रोल्पामा व्यावसायिक बाख्रा पालन फस्टाउँदै गएको छ। स्थानीय किसानले मात्र नभई विदेशबाट फर्केका युवाले पनि उन्नत जातका बाख्रा पाल्न थालेका छन्। यसले युवालाई गाउँघरमै रोजगारी मात्र मिलेको छैन, राम्रो आम्दानी पनि दिएको छ।
सुनिल स्मृति गाउँपालिका 4 धनमुडाका नेत्रबहादुर महराले 12 वर्ष साउदी अरबमा सेल्सम्यानको काम गर्नुभयो। मासिक 4000 साउदी रियल कमाए पनि उहाँलाई त्यसले सन्तुष्टि दिएन। त्यसैले उहाँ रोल्पा फर्कनुभयो र बाख्रा पालन सुरु गर्नुभयो। अहिले उहाँको खोरमा अफ्रिकन, अस्ट्रेलियन बोयर लगायतका 6 जातका 55वटा बाख्रा छन्। अर्गानिक तरकारी खेती पनि गर्दै आएका महराले यो फार्मलाई कृषि तालिम केन्द्रका रूपमा विकास गर्ने लक्ष्य राख्नु भएको छ। 2-4 लाख रुपैयाँ कमाउन विदेश जानु नपर्ने उहाँको ठहर छ।
विदेश गएर लाउरे भन्छन्, यहाँ सबैले सम्मान गर्छन्, तर यहाँ यही पेसालाई चाहिँ घृणाको चाहिँ पात्र रूपमा चाहिँ अब हेरिन्छ। ए अब कृषि गरेर अब चाहिँ होइन उत्पादन गरेर बजारमा लाने बेलामा चाहिँ ए डोके यहाँ आइज भनेर भन्छ होइन। ए अब चाहिँ बाख्रावाला बाख्रा पाल्ने, बाख्रा गोला भनेर अब त्यसरी अपमानजनक किसिमले चाहिँ त्यसरी अब सोच छ हाम्रो चाहिँ। त्यो सोचलाई चाहिँ परिवर्तन गर्नुपर्छ। वास्तवमा चाहिँ आफ्नै देशमा चाहिँ आफै ओनर भएर, आफै मालिक भएर, आफै चाहिँ गराएर चाहिँ गर्न सकिन्छ। 8-10 लाख र 2-4 लाख कमाउनको लागि केही समस्या छैन वास्तवमा नेपालमा चाहिँ।
महराको जस्तै रोल्पा नगरपालिका 3 खुमेलका राजु पुरीले पनि बाख्रा पालन गर्दै आउनु भएको छ। कृषि पेसालाई राज्यले महत्त्व दिने हो भने धेरै सम्भावना रहेको पुरीको भनाइ छ।
हामीलाई राज्यको तर्फबाट मैले एउटा कुरा चाहिँ के अनुरोध गर्छु भने राज्यको तर्फबाट समयमा के भन्छ भ्याक्सिनहरू समयमै उपलब्ध गराउने अनि त्यसको साथसाथै साँच्चीकै भन्ने हो भने कृषि पेसालाई राज्यले अलि राम्रो तरिकाले चाहिँ प्रोत्साहन दिने हो भने मलाई लाग्छ यो पेसा एकदमै उत्तम छ।
रोल्पाका जिनाबाङ, बडाचौर, डुब्रिङ, मिझिङ लगायतका 50 भन्दा बढी गाउँमा व्यावसायिक रूपमा बाख्रा पालन गरिँदै आएको छ। रोल्पाभरिमा 100 भन्दा बढी बाख्रा फार्म छन्। रोल्पाको भूबनौट र हावापानी अनुकूल रहेकाले बाख्रा पालन व्यवसाय फस्टाएको हो।
यहाँको भूबनौटको आधारमा बाख्राहरू उत्तरी क्षेत्रमा चाहिँ भेडा बाख्रा र दक्षिणी क्षेत्रमा बाख्राहरूको निकै सम्भावना छ र विगत केही वर्ष यता चाहिँ अलिकता व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आइरहेको पाइएको छ।
बाख्रा पालक किसानले आफू मात्र स्वरोजगार नभई गाउँका अन्य मानिसलाई पनि रोजगारी दिएका छन्। रोल्पाका बाख्रा पालक किसानबाट सिकेर अरू ठाउँका युवाले पनि स्वदेशमै रोजगारीको अवसर खोज्ने हो कि? हिमालय टेलिभिजनका लागि रोल्पाबाट मिनराज रोकाको रिपोर्ट।